उच्चारणका विशेष नियमहरू 24 वटा, यिनलाई सर्टकटमा सम्झने तरिकासहित यहाँहरूलाई म सर्टकटमा बताउने छु। हाम्रो उच्चारणका विशेष नियमहरू संक्षिप्त नियमहरूको संक्षिप्त रूप बनाऊ ल सर्टकटमा है। एक, त त त फाच्छेमा त छ र त्यसलाई दायाँपट्टि, फाच्छेमा द छ र त्यसलाई दायाँपट्टि द दुवैको उच्चारण के हुन्छ? त हुन्छ। त त त गर्दै को आएको रे? क। यदि फाच्छेमा ग छ र त्यसलाई दायाँपट्टि ग नै आएमा दुवैको उच्चारण के हुन्छ? क हुन्छ। 3, ककले के खायो? पपकर्न खायो। यदि फाच्छेमा प छ र त्यसलाई दायाँपट्टि प नै आएमा दुवैको उच्चारण के हुन्छ? प हुन्छ। पपकर्न खाएर कहाँ गयो रे? वनमा। वनमा किन गएको? मन भुलाउनलाई। यदि फाच्छेमा ब छ र त्यसलाई दायाँपट्टि नआएमा बको उच्चारण म र नको उच्चारण के हुन्छ? न नै हुन्छ। ल, वनमा कसरी मन बोलायो? ल ल ल गरेर है, ल ल ल गरेर गीत गाएछ। ल, यदि फाच्छेमा र छ र त्यसलाई दायाँपट्टि र नै आएमा दुवैको उच्चारण के हुन्छ? ल हुन्छ। त्यसपछि न र र पनि ल नै ल, र अर फाच्छेमा र छ र त्यसलाई दायाँपट्टि न आएमा दुवैको उच्चारण ल हुन्छ। नलमै बास बसेछ। यदि फाच्छेमा न छ र त्यसलाई दायाँपट्टि र आएमा दुवैको उच्चारण ल हुन्छ। साथै फाच्छेमा र छ र त्यसलाई दायाँपट्टि न आएमा दुवैको उच्चारण के हुन्छ? ल नै हुन्छ। त्यसपछि कसरी सास तान्यो रे? स्वा स्वा गरेर सास तान्यो। यदि फाच्छेमा स छ र त्यसलाई दायाँपट्टि, यदि फाच्छे मोटो स छ र त्यसलाई दायाँपट्टि पातलो स आएमा दुवैको उच्चारण के हुन्छ? स हुन्छ। स्वा स्वा सास तान्दै थियो, दश लाग्यो। द स स ज छ थ ह प्लस न, न नै न। यदि भाषीमा द स स ज छ थ ह छन् र त्यसलाई दायाँपट्टि नआएमा सबैको उच्चारण के हुन्छ? न हुन्छ। अनि यो ककले नाका जो चोट लाएर नाक दुईटा भन्छ, त्यो नाक केले टालेछ? गमले। गम चाहिँ के भयो? गम भयो। यदि फाच्छेमा ग छ र त्यसलाई दायाँपट्टि म आएमा गको उच्चारण ग र मको उच्चारण के हुन्छ? म हुन्छ। गमले टालेको भालेलाई के भएछ? मर्ने मन भएछ, मर्मन। ल ल, यदि भाषीमा म छ र त्यसलाई दायाँपट्टि र आयो, मको उच्चारण म अनि रको उच्चारण के हुन्छ? न हुन्छ। मर्ने मन भएपछि भालेको जिन्दगी यो ककको रहर पुरा भयो, रहर त फेरि जस्ताको जस्तै हुन्छ। यदि फाच्छेमा र छ र त्यसलाई दायाँपट्टि ह आएमा रको उच्चारण र अनि हको उच्चारण ह नै हुन्छ। यसको रहर पुरा भएपछि भालेको रहर पुरा भयो, त्यसको अर्गान त काम लाग्छ, अर्गन, अर्गान भनौँ, अर्गन। यदि भाषीमा अ छ र त्यसलाई दायाँपट्टि र आएमा अको उच्चारण ङ अनि रको उच्चारण के हुन्छ? न हुन्छ। अर्गान त सबै निल्न सकेन मान्छेले, अनि बरको बाटा बोटा फाल्ने मन भएछ, बर्मन। यदि भाषीमा ब छ र त्यसलाई दायाँपट्टि र आएमा बको उच्चारण म अनि रको उच्चारण न हुन्छ। 13औं दिनमा भालेको जिन्दगीको कार्यक्रिया सकियो। 14औं दिनमा तब नयाँ चलाचली ल्याएर त्यसलाई कोरियनको सुरुको व्यञ्जन वर्ण ग, नेपालीको सुरुको व्यञ्जन वर्ण क सिकाएछ। कहाँसम्म? नसम्म। ग र क चाहिँ ङ भयो, न चाहिँ न नै भयो। ल, यदि भाषीमा ग क छ र त्यसलाई दायाँपट्टि न आएमा ग कको उच्चारण ङ र नको उच्चारण न नै हुन्छ। त्यसपछि गदालाई बजायो, गदा बजाइहाल्यो, गदालाई बजायो, स्वाट कि स्वाट स स आइहाल्यो। कहाँसम्म? कसम्म। यो ज अब यतापट्टि ज आएमा ज चाहिँ के हुन्छ? च हुन्छ। यो ज पो च हुन्छ त, तर ग तल आउँदा त के हुन्छ? क नै छँदैछ। द तल आउँदा त छँदैछ, ब तल आउँदा प छँदैछ, यो ज स स तल आउँदा के हुन्छ? त हुन्छ, र यो क तल आएपछि क नै हुन्छ। भनेपछि यदि फाच्छेमा ग द ब ज स स क छन् र त्यसलाई दायाँपट्टि ज आएमा जको उच्चारण के हुन्छ? च हुन्छ।
अनि गधालाई बजाएर गएको, लौरोले हानेछ स्वाट कि स्वाट कसम्म, त्यसलाई चाहिँ गर्मी भएछ अनि दही खान गएछ। दही चाहिँ के भएछ फेरि छी भएछ लजा। यदि फाछेमा द छ र त्यसलाई दायाँपट्टि हि आएमा द दुवै मिलेर के उच्चारण हुन्छ? हि उच्चारण हुन्छ। दहीलाई अब फन फनी घुमाउने मन गरेछ, यी फन आयो मनको मन भइहाल्यो। यदि फाछेमा फ छ र त्यसलाई दायाँपट्टि न आयो, फको उच्चारण म र नको उच्चारण न नै हुन्छ। फन फनी घुमाउने के भयो अरे? मन भयो। ल द स स ज छ थ ह बाहेक प्लस यतापट्टि म राखेपछि यो सबै न भयो न म भयो, म त कहिले चेन्ज हुन्न। यदि भाषामा द स स ज छ थ छन् र त्यसलाई दायाँपट्टि म आएमा द स स ज छ थको उच्चारण न र मको उच्चारण के हुन्छ? म नै हुन्छ। यति चाहिँ केमा उच्चारण भयो अरे? न भयो। त्यसो भए यही सेम the स स ज छ थ प्लस ग आएमा यति चाहिँ के हुने भयो? त उच्चारण गरे पनि हुन्छ, क गरे पनि हुन्छ, र यो चाहिँ के नै हुन्छ? क नै हुन्छ। भनेपछि त अथवा क प्लस क। ल यदि भाषामा द स स ज छ थ छन् र त्यसलाई दायाँपट्टि ग आएमा द स स ज छ थको उच्चारण त अथवा क र गको उच्चारण के हुन्छ? क हुन्छ। नम्बर 20 गर्गन, के अरे गर्गन। ल यदि फाछेमा ग छ र त्यसलाई दायाँपट्टि र आएमा गको उच्चारण ङ र रको उच्चारण के हुन्छ? न हुन्छ। फाछेम प्लस भवेल, फाछेम प्लस भवेलमा यदि फाछेमको लगत्तै दायाँपट्टि स्वर वर्ण आएमा फाछेम ह प्लस भवेल, फाछेम the plus इ, फाछेम थ प्लस इ अवस्था बाहेक फाछेमको उच्चारण जस्ताको जस्तै स्वर वर्णसँग जोडेर पुरा अक्षर उच्चारण गर्नु पर्दछ। भनेपछि फाछेम ह प्लस भवेल ह साइलेन्ट हुन्छ, the plus इमा जी हुन्छ, थ प्लस इले छि हुन्छ है। त्यसो भए फाछेम ह plus vowel is equal to ह चाहिँ के हुन्छ रे? साइलेन्ट हुन्छ। यदि फाछेमको लगत्तै दायाँपट्टि ह आएमा के अरे फाछेममा ह छ र त्यसलाई दायाँपट्टि स्वर वर्ण आएमा ह उच्चारण गरिँदैन, ह साइलेन्ट हुन्छ। नम्बर 23। त्यसै फाछेम the plus E जी, फाछेम थ plus E is equal to के हुन्छ? छि उच्चारण हुन्छ। यदि फाछेममा द छ र त्यसलाई दायाँपट्टि ई आएमा दको उच्चारण ज र ईको उच्चारण ई नै हुन्छ, अर्थात् फाछेम the plus इले के हुन्छ? जी हुन्छ। नेक्स्ट, यदि फाछेममा थ छ र त्यसलाई दायाँपट्टि ई आएमा थको उच्चारण छ र ईको उच्चारण ई नै हुन्छ, अर्थात् फाछेम थ प्लस इले के हुन्छ? छि हुन्छ। नम्बर 24। फाछेममा ग द ब ज प्लस ह is equal to के हुन्छ? ख थ फ छ हुन्छ। अर फाछेम ह प्लस ग द ब ज बराबर के हुन्छ? ख थ फ छ नै हुन्छ। भनेपछि ग द ब ज शब्दको सुरुमा आउँदा के हुन्छ? ख थ फ छ हुन्थ्यो। यदि फाछेमा ग द ब ज छन् र त्यसलाई दायाँपट्टि ह आएमा ख थ फ छ हुन्छ। ह चाहिँ के भयो? साइलेन्ट भयो। यदि यहाँ चाहिँ ग द ब ज आयो, यतापट्टि ह आयो भने ख थ फ छ, फाछेमा ह आएर यतापट्टि ग द ब ज आयो भने के हुन्छ? ख थ फ छ हुन्छ। फाछेमा ह छ र त्यसलाई दायाँपट्टि ग द ब ज आएमा तिनीहरू उच्चारण पनि के हुन्छ? ख थ फ छ नै हुन्छ। यति भनेपछि 1 देखि 24 सम्म बुझ्नुभयो भने लागेको छ। त्यसो भए एकपल्ट सर्टकट गरौँ। त त त गर्दै को आयो रे? कक आयो। ककले के आयो? पपकन, पप नै पप याद भयो। वनमा गएर के भयो? मन बोलायो। कसरी? ल ल ल ल गर्दै गीत गाएको छ। नलमा बास गरेछ कसरी? ल ल उल्टो पनि भएछ, ल र न ल लले भयो। स्वा स्वा सास तानेको। दश लगाइहाल्यो, दश छ ज छ थ नाकैमा लागेछ, नाक दुईटा भइहाल्यो। नाकलाई केले टाल्यो रे? गमले। गम चाहिँ के भएछ? गम भएछ। मर्ने मन भएछ, रहर पुरा भयो। रहर पुरा भने रहर जस्ता जस्तै भयो। त्यसको अर्गान मान्छेलाई काम लाग्यो अनि सबै निल्न सकेन मान्छेले, बर्कोटा फाल्ने मन गरेछ। फालेको 13औं दिनमा अन्त्येष्टि भयो। अब चल्ला चल्ली नयाँ ल्याएर कोरियनको सुरुको ग, नेपालीको क सिकायो नसम्म, ग र क चाहिँ ङ भएछ, न न नै भएछ। गदालाई बजायो, गदा बजाइहाल्यो, स्वाट कि स्वाट कसम्म ज चाहिँ के भयो च भयो। अनि गदालाई बजाएर आएको भनेको लौरो हानेर आएको स्वाट कि स्वाट। अनि गर्मी भएर दही खान गएछ, दही छी भएछ, दही त फन फनी भयो भने मन गरेछ। अनि दस छ ज छ थ ला थ ह बाहेक छ, यता म आयो भने नम भयो है, म त म नै भयो, यो चाहिँ न भयो। फेरि यही दस छ ज छ थ सेम यसमा चाहिँ ह बाहेक छ, यसो भने त र क हुन्छ तल, यता दायाँपट्टि ग आउनु पर्यो, ग चाहिँ के भयो क भयो। गर्गन भयो, फाछिम प्लस भयो भने जस्ता जस्तै उच्चारण गरे तब के भयो फाछिम ह प्लस भयो भने ह साइलेन्ट, फाछिम the plus इले जी, फाछिम थ प्लस इले छि गर्ने। र फाछिममा गदबज छ र त्यसलाई दायाँपट्टि ह आए पनि ख त पछि ह साइलेन्ट हुन्छ, हले चाहिँ ह भनेको हलो भनौँ, गदालाई बजाएर ख त पछि एक स्टेप अगाडि कुद्यो ग। अब यसमा त 8वटा नियम छ यसै भन्यो भने। र फाछिमा ह छ र त्यसलाई दायाँपट्टि ग त बजायो भने ख त पछि भनेपछि फाछिमा ग छ र त्यसलाई दायाँपट्टि ह आएमा के ख, फाछिमा द छ र त्यसलाई दायाँपट्टि ह आएमा के थ, फाछिमा ब छ र त्यसलाई दायाँपट्टि ह आएमा के फ, फाछिमा ज छ र त्यसलाई दायाँपट्टि ह आएमा छ। यसै गरी फाछिमा ह छ र त्यसलाई दायाँपट्टि ग आएमा ख, फाछिमा ह छ र त्यसलाई दायाँपट्टि द आएमा थ, फाछिमा ह छ र त्यसलाई दायाँपट्टि ब आएमा फ, फाछिमा ह छ र त्यसलाई दायाँपट्टि ज आएमा छ उच्चारण गर्नुपर्छ। यति गरेपछि उच्चारणका विशेष नियमहरूको संक्षिप्त रूप सर्टकट रूपमा तपाईँहरूले बुझ्नुभयो भन्ने लागेछ। ल 감사합니다।